नमस्कार। यो जनसागरलाई मेरो नमस्कार, नमस्कार। यो जनसागरलाई सांसद गणेश पराजुलीको नमस्कार, नमस्कार। साथीहरू, आज बिहानै मात्र म काश्मीरबाट काठमाडौँ आइपुगेको छु। म एक्लै यहाँ आएको छैन। म यहाँहरूलाई धन्यवाद दिनको लागि, यहाँलाई सम्बोधन गर्नको लागि सभापतिज्यूको सम्बोधन विशेष विशेष म्यासेज लिएर यहाँहरूमा आज आएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि सरकारलाई शान्तिपूर्ण रूपमा खबरदारी गर्ने कार्यक्रम काठमाडौँ केन्द्रित गरेको छ, राजधानी केन्द्रित गरेको छ। राजधानीमा हामीले यो कार्यक्रम तय गर्दै गर्दाखेरि, राजधानीमा हामीले शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गर्दै गर्दाखेरि रासपाले गर्ने आन्दोलन, रासपाले गर्ने प्रदर्शनी, रासपाले गर्ने यो खबरदारी कार्यक्रम अरूभन्दा निकै फरक हुनुपर्छ है साथीहरू। यहाँ रहेका सबै सार्वजनिक सम्पत्तिहरू, यहाँ उम्रेका फुलका बुट्टाहरू, यहाँ रहेका सबै हरियालीहरू र यहाँका सबै सार्वजनिक सम्पत्तिहरू तपाईँ हाम्रो सम्पत्ति हो। त्यसकारण म सबै साथीहरूलाई यो गमलामा नबसिकन सबैजनालाई यो सडकमा आइदिनको लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो सम्पत्तिको रक्षा गर्ने काम तपाईँ हाम्रो सार्वजनिक सम्पत्तिको रक्षा गर्ने काम पनि तपाईँ हाम्रो हो। त्यसकारण सबैजना साथीहरू सडकमा रहिदिन र धैर्य भएर शान्तपूर्ण रूपमा सरकारलाई खबरदारी गर्नको लागि म यहाँलाई हार्दिक आग्रह गर्दछु। यो मेरो मात्र आग्रह होइन, सभापतिज्यूको पनि आग्रह हो है। यहाँहरू मान्नुहुन्छ नि साथीहरू? म सभापतिज्यूसँग हिजो बिहान संवाद गर्दै गर्दाखेरि उहाँको आत्मबल र उहाँको मनोबललाई मैले देख्दै गर्दाखेरि मलाई पनि त्यो आत्मबल धेरै माथि बढेर आएको छ। त्यो आत्मबल यहाँहरू माझ लिएर आएको छु साझा गर्नको लागि। गणेशजी, सरकारले, विशेष गरी सरकार सञ्चालनमा रहेका यी राजनीतिक दलहरूले हामीलाई अधिकतम गर्ने भनेको यस्तै षड्यन्त्र हो। किनकि यिनीहरू थरथराएका छन्, काँपेका छन्, डराएका छन्। किनकि यो देशमा अब यो पुस्ताले राजनीति सम्हाल्न आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसको नेतृत्व गरेको छ र यो पुस्ताले राजनीतिलाई सङ्लो बनाउने सङ्कल्प गरिसकेको छ। त्यसकारण यी राजनीतिक दलहरू तिलमिलाएका छन्, डराएका छन्। हामीलाई ढिलो चाँडो यस्तो षड्यन्त्र गर्ने नै थिए, हिजो गर्ने थिए, आज गर्नेछन्, भोलि पनि गर्नेछन्। हामी सदैव त्यसको लागि तयारी हुनुपर्छ। म यहाँभित्र रहँदै गर्दाखेरि म उच्च मनोबल लिएर यहाँहरूको साथमा रहेको छु। यहाँहरू बाहिर रहँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठुलो राजनीतिक दल हो र तमाम नेपाली जनताको सपना हो। त्यसकारण नेपाली जनताको सपना कहीँ पनि टुक्रिनु हुँदैन है, कहीँ पनि चुक्नु हुँदैन है। त्यसकारण एकजुट रहनुहोस् र राष्ट्रिय स्वतन्त्र पार्टीको डिएनए अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको मर्म र भावना अनुसार, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार अनुसार सडकबाट, सदनबाट, जहाँ जहाँबाट सकिन्छ त्यहाँ त्यहाँबाट सरकारलाई खबरदारी गर्नुहोस्, शान्तिपूर्ण रूपमा खबरदारी गर्नुहोस् र घुँडा टेकाएरै छोड्नुहोस्, व्यक्तिको विरुद्ध घुँडा टेकाएरै छोड्नुहोस् र प्रत्येक भ्रष्टाचारको विरुद्ध घुँडा टेकाएरै छोड्नुहोस्। कुनै पनि हालतमा हामीले सरकारलाई घुँडा टेकाउनै पर्छ भनेर त्यो म्यासेज यहाँलाई पठाउँदै गर्दाखेरि शान्तिपूर्ण रूपमा हामीले यसरी सरकारलाई खबरदारी गर्ने कार्यक्रममा यहाँहरू साथमा हुनुहुन्छ नि? हुनुहुन्छ कि हुनुहुन्न? हो साथीहरू, केही समय अगाडि संसदीय छानबिन समिति, सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समिति बन्यो। त्यसको प्रतिवेदन तपाईँ हामी सबैलाई थाहा छ। त्योभन्दा अगाडि झन्डै 29 महिना अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, राष्ट्रिय स्वतन्त्र पार्टीको विधि र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा कुनै पनि भ्रष्टाचार स्वीकारिने छैन र कुनै पनि विधि विपरीत गर्ने कुनै पनि काम स्वीकारिने छैन, कुनै पनि भ्रष्टाचार विरुद्धका मतियारहरूलाई पनि स्वीकारिने छैन भनेर घोषणा पत्रमै तोकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि किसिमका बेठिक र भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्छ, त्यो शान्तिपूर्ण रूपमा गर्नुपर्छ, कानुन सम्मत रूपमा गर्नुपर्छ। यो देशमा कानुन भएको महसुस हुने गरी, राज्यमा कानुन भएको महसुस हुने गरी, जनतालाई त्यो कानुन भएको विधिको शासनको महसुस हुने गरी त्यो महसुस गराएर त्यसलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ। किनकि विगतको 33 वर्षमा यी नेताहरूले जति भ्रष्ट भए र यी नेताहरूले जति चुसे हामीलाई, तपाईँ हामी तमाम नेपाली जनतालाई जति भ्रष्टाचार गरे, तपाईँ हाम्रो रगत पसिनाको कमाइ जति चुसे, अब छोड दिनु हुँदैन है। र त्यो भ्रष्टाचार विरुद्धमा दह्रो रूपमा खुट्टा टेक्नुपर्छ र भ्रष्टाचारलाई नियन्त्रण पार्नुपर्छ। तब मात्र तपाईँ हामीले यही पुस्तामा परिवर्तन सम्भव बनाउन सक्छौँ। ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाउनको लागि, श्रमको खोजीको लागि विदेश गएका छन्, तिनीहरूलाई यही देशमा फर्काउन सक्छौँ र यो पुस्ता मिलेर देश बनाउन सक्छौँ भनेर परिकल्पना गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले हो। त्यो परिकल्पना सहित आज 21 जना सांसद लिएर तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको त्यो माया र सद्भाव सहित विश्वास सहित 21 जना सांसद लिएर सदनमा उपस्थित हुँदै गर्दाखेरि सदनमा जुन गडगडाहट देखियो, सदनबाट जुन खबरदारी गरियो, यी राजनीतिक दलहरूको ढ्याङ्ग्रो कापेको छ, मुटु कापेको छ, ढ्याङ्ग्रो कापेको छ साथीहरू। त्यसकारण अहिले यी राजनीतिक दलहरूले गरेको षड्यन्त्र मात्रै हो। यही षड्यन्त्रको विरुद्ध हामी जहिले पनि खडा हुनै पर्छ।
संसदीय छानबिन समितिले 87 अर्ब हिनामिना भएको, जम्मा 40वटा सहकारीको छानबिन गर्दै गर्दा 87 अर्ब हिनामिना भएको, 87 अर्ब ठगी गरिएको भनेर प्रतिवेदन निकाल्यो। सरकार स्वयंले त्यो स्वीकारेको छ, तर सरकार 87 अर्बको छानबिन गर्नतिर लागेको छैन साथीहरू। सरकार वास्तविक सहकारी पीडितहरूलाई न्याय दिनतिर लागेको छैन साथीहरू। सरकार भ्रष्टाचारीलाई कारवाही गर्नतिर लागेको छैन साथीहरू। सरकार त भ्रष्टाचारीहरूलाई जोगाउनतिर लागेको छ, हो कि साथीहरू? सरकार त व्यतिपूर्ण शासन गर्न लागेको छ, षड्यन्त्र रच्न लागेको छ र रासपा विरुद्ध खनिन लागेको छ। साथीहरू, हाम्रो खबरदारी यो सडकबाट शान्तिपूर्ण रूपमा हाम्रो खबरदारी भनेको त्यो संसदीय छानबिन समितिले निकालेको 87 अर्बको छानबिन होस्, यथार्थ छानबिन होस्, त्यो 87 अर्बमा हिनामिना गर्ने सबै ठगलाई कटघरामा उभ्याऊ सरकार र पीडितको त्यो पीडितलाई न्याय दिने गर्ने त्यो वचन फिर्ता गर्ने काममा अघि बढ सरकार। हामी सक्दैन भने हामी छौँ यहाँ, तिमी जस्तै निर्वाचित भएर आएका सांसदहरू छौँ यहाँ। तिमी सक्दैन भने छोडा, होइन भने खुट्टा नकमाउ कम्तीमा भ्रष्टाचारी विरुद्ध कारवाही सुरु गर भनेर भनेका छौँ हामीले। तर साथीहरू, सरकार त कारवाही गर्दै गर्दाखेरि आफू र आफ्ना पर्ने डरले बचाउनतिर लागेको छ। त्यही जीबी राई जसले AP1मा इन्भेस्ट गर्यो, त्यही जीबी राईले जसले AP1मा लगानी गर्यो, त्यो लगानीको बारेमा खोज्दैन सरकार। त्यही जीबी राई जसले 16 अर्ब 50 करोड हिनामिना गर्यो, त्यसको बारेमा खोजी गर्दैन सरकार। जसले जीबी राईलाई जीबी राई बनाए तिनीहरूको बारेमा खोजी गर्दैन सरकार। जीबी राई एक्लैले 16 अर्ब 50 करोड ठग्यो होला त साथीहरू। जीबी राईलाई जीबी राई बनाउनको लागि यिनै राजनीतिक दलका नेताहरू लागि परेका हुन् कि होइन? त्यसकारण आज दुई तिहाईको दम दिने सरकार, प्रधानमन्त्री पनि तिमी छौ, गृहमन्त्री पनि तिमी छौ, दुवैजनालाई हाम्रो अनुरोध यहाँबाट, तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? तिमीलाई जीबी राई यहाँ ल्याउन केले रोकेको छ? र जीबी राईलाई यहाँ ल्याएर अनुसन्धान गर्न केले रोकेको छ? राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट चुनौती दिइरहेको छ सरकारलाई। प्रत्येक व्यक्ति विरुद्ध हाम्रो आवाज अन्तिमसम्म रहनेछ र प्रत्येक भ्रष्टाचार विरुद्धको कारवाही सुरु नहुन्जेलसम्म र भ्रष्टाचारीलाई कटघरामा नउभ्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सडकबाट होस् या सदनबाट होस् आफ्नो आवाज कहीँ कतै कमजोर बनाउने छैन साथीहरू। हिजो मात्रै हामीले सुनेका थियौँ, हिजो मात्रै हामीले देखेका थियौँ, संसदीय छानबिन समितिका सभापतिले अन्तर्वार्ता दिएको सुनेका थियौँ। उहाँ भन्दै थिए, कस्तो दुर्भाग्यपूर्ण हाम्रो देश, सहकारी ठगका मतियार, सहकारी ठगका सल्लाहकार आज राष्ट्रपतिका सल्लाहकार भएका छन्, कारवाही गर्नुपर्छ कि पर्दैन भनेर स्वयं संसदीय छानबिन समितिका सभापतिले बोल्दै थिए। प्रधानमन्त्रीका आफ्ना आफ्ना कार्यकर्ता संसदीय छानबिन समितिका सभापतिले बोल्दै गर्दा त्यसको विषयमा छानबिन गर्नु पर्दैन यो सरकारले। साथीहरू, यो सरकार षड्यन्त्र पूर्ण रूपमा अगाडि बढेको छ, तपाईँ हामीलाई थाहा छ। संसदीय छानबिन समितिले रवि लामिछाने, रासोपाका सभापति रवि लामिछानेलाई कहीँ कतै पनि कुनै पनि सहकारी ठगी प्रकरणमा देखिएन है, कहीँबाट पैसा लिएको देखिएन है, कुनै सहकारीको सदस्य रहेको देखिएन है, कुनै सहकारीबाट ऋण लिएको देखिएन है, कुनै पनि सहकारीमा सञ्चालक समिति रहेको देखिएन है, त्यसकारण उसलाई सहकारी ठग भन्न मिल्दैन भनेर प्रश्न लेखे कि लेखेन? त्यही प्रतिवेदन हेर्न सक्नेले र त्यहाँ भनेका सबै भ्रष्टाचार विरुद्ध कारवाही गर भन्दै गर्दा तिनीहरूलाई कारवाही किन गर्दैन? संसदीय छानबिन समितिले गोर्खा मिडिया छानबिन गर भन्यो, आवश्यकता अनुसार दोषी भए कारवाही गर पनि भन्यो। सभापति रवि लामिछानेज्यूले गोर्खा मिडियामा मेरो कार्यकालमा कुनै अनियमितता भएको रहेछ भने म कारवाही भोग्न तयार छु, म जस्तासुकै छानबिनको लागि जस्तासुकै इन्भेस्टिगेसनको लागि सघाउन तयार छु भनेर भन्दै गर्दा यो मुद्दा सिभिल ल अन्तर्गत छानबिन हुनुपर्ने हो कि होइन? दोषी देखिए मुद्दा दायर गरेर कारवाही गर्नुपर्ने हो कि होइन साथीहरू? तर सरकार त्यहाँ गएकै छैन, सरकार त्यहाँ गएकै छैन। सरकार त ताना बुना र षड्यन्त्र बुन्न लागि परेको छ र सहकारी ठगको आरोप लगाएर कस्टडीमा राख्दैछ। सरकारसँग कुन प्रमाण छ आज कस्टडीमा राख्नको लागि, सहकारी ठगको आरोप लाउनको लागि? म सरकारलाई सोध्न चाहन्छु। सभापतिज्यूले चुनौती दिनुभएको छ, आरोप प्रमाणित गरेर कारवाही भोग्न तयार छु भनेर भनेका छन्, तर पनि सरकार किन नसुनेको जस्तो गर्छ र षड्यन्त्र किन बुनिरहन्छ? साथीहरू, हिजो मात्रै मैले नेकपा एमालेको विज्ञप्ति दिएको थिएँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कानुन उल्लङ्घन गरे भनेर उहाँहरूले भन्दै हुनुहुँदो रहेछ। सडकबाट शान्तिपूर्ण रूपमा।
सरकारलाई खबरदारी गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले कानुन उल्लङ्घन गरेको हुन्छ भने उल्लङ्घनै सही, हामी गिरफ्तार दिन तयार छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सबै सांसद गिरफ्तार गर्न तयार छन्। पर्दैन, सरकार षड्यन्त्र पनि राख्नु पर्दैन, आओ गिरफ्तार गर्न, गिरफ्तार दिन तयार छौँ। त्यसकारण साथीहरू, सभापतिज्यूको त्यो सन्देशसहित हामी शान्तिपूर्ण रूपमा, सुपूर्ण रूपमा सरकारको खबरदारी गरिरहन्छौँ र सरकारले जबसम्म पीडितको पक्षमा काम गर्दैन, जबसम्म भ्रष्टाचारी विरुद्ध काम गर्दैन, जबसम्म पीडितलाई बचत फिर्ता बनाउने प्रक्रियामा काम गर्दैन र वास्तविक ठगीलाई कारबाहीको दायरामा ल्याउने काम गर्दैन, तबसम्म राजपाले छोड्ने छैन। एक छोड्ने छैन, दुई छोड्ने छैन, तीन छोड्ने छैन। राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, सहकारी पीडितलाई, सहकारी पीडितलाई, वास्तविक ठगलाई, वास्तविक ठगलाई, मतियालाई, मतियालाई भ्रष्टाचार विरुद्ध कारबाही गर, भ्रष्टाचार विरुद्ध, भ्रष्टाचार विरुद्ध राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध, सहकारी पीडितको बच्चा फिर्ता गर, सहकारी पीडितको बच्चा फिर्ता गर। धन्यवाद साथीहरू।
हस्, जगदीशजी मैले देखिराखेको छैन, यदि हुनुहुन्न भने सिन्धुपाल्चोक जिल्लाबाट माया गुरुङज्यू यता कतै हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। भक्तपुर जिल्लाबाट साजन विश्वकर्मा यता नजिकै हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। साजन विश्वकर्मा। एकदमै छोटो समय म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। साथीहरू, अब हामी एकछिन मैले साथीहरूको ध्यान आकर्षण गर्न चाहेँ। हामी माइतीघर मण्डलाबाट र्याली सुरु गरेर एभरेस्ट होटल नजिक आइसकेका छौँ। हाम्रो गन्तव्य स्थान यहीँसम्म हो। साथीहरू यथास्थानमा आफू जहाँ उभिराख्नु भएको छ त्यहाँ बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। साथीहरू बसिदिनु होला। साथीहरू बसिदिनु होला। साथीहरू कृपया यथास्थानमा बसिदिनु होला। साथीहरू कृपया यथास्थानमा बसिदिनु होला। म साथीहरूले सायद सर्प र जुनकिरीको एउटा कहानी सुन्नुभएको होला। म छोटो एउटा कहानी सुनाउँछु, फेरि पुनः एकचोटि स्मरण गर्न चाहन्छु। साथीहरू, म तपाईँहरूलाई सर्प र जुनकिरीको एउटा सानो कहानी सुनाउन चाहन्छु। साथीहरू कृपया यथास्थानमा बसिदिनु होला। हाम्रो आजको गन्तव्य स्थान यहीँसम्म मात्र हो। हामी यहीँबाट आज धन्यवाद ज्ञापन गरेर हाम्रो कार्यक्रम विसर्जन गर्नेछौँ। कृपया साथीहरू यथास्थानमा बसिदिनु होला। म साथीहरूलाई पुनः एकचोटि सर्प र जुनकिरीको एउटा सानो कहानी सुनाउन चाहन्छु। साथीहरू, सर्पले जुनकिरीलाई सधैँ खेदेको खेदै गर्दथ्यो। खेद्दा खेद्दै एक दिन जुनकिरीले सर्पलाई प्रश्न गरेछ, के सर्प, म तिम्रो मिठो खाना पनि होइन, तर तिमी मलाई किन दिनकै खेदिराख्छौ भनेर प्रश्न गरेछ। म जुनकिरीले सर्पलाई म तिम्रो मिठो खाना हो भनेर सोधेछ। सर्पले होइन भनेर उत्तर दिएछ। त्यसै गरी अर्को प्रश्न सोधेछ, मैले तिमीलाई केही अप्ठ्यारोमा पारेको छु भनेर प्रश्न सोधेछ। सर्पले हो छैन भनेर उत्तर दिएछ। त्यसो भए तिमी किन मलाई खेदेको खेदै गर्छौ, खाउला झैँ गर्छौ भनेर जुनकिरीले सर्पलाई प्रश्न सोधेछ। अनि सर्पले उत्तर दिएछ, मेरो अगाडि कोही उज्यालो छरेर हिँडेको म हेर्न सक्दिनँ, त्यही कारणले गर्दाखेरि म तिमीलाई खान खोज्दैछु, म तिमीलाई मेरो ठाउँबाट हटाउन खोज्दैछु भनेर सर्पले उत्तर दिएछ। साथीहरू, हामी सबै एकजुट भएर ती सर्पहरूलाई धपाउनु पर्नेछ। ती जुनकिरीहरूले अब बत्ती छर्न थालिसके, त्यो सङ्केत सरकारले अहिले देखाउँदैछ। त्यस कारणले गर्दाखेरि यो आजको ऐक्यबद्धता पनि हामी यो देश बनाउनलाई त्यो चिनकुरीलाई अझ बढी उज्यालो छर्नको लागि हो। तपाईँ हाम्रो उपस्थिति त्यसैका लागि हो। साथीहरू, अब हामी धन्यवादका लागि आजको यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि धन्यवादका लागि केही वक्ताहरूलाई यहाँ अगाडि बोलाउन चाहन्छौँ। कृपया साथीहरू यता स्थानमा बसिदिनु होला। दोलखा जिल्लाबाट इन्जिनियर जगदीश खरेलज्यूलाई म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। दोलखा जिल्लाबाट इन्जिनियर जगदीश खरेलज्यू कृपया अगाडि आइदिनु होला। जगदीश खरेलज्यू कता हुनुहुन्छ, कृपया अगाडि आइदिनु होला। जगदीश खरेल दोलखाबाट कृपया अगाडि आइदिनु होला।
राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, भ्रष्टाचारीलाई कारवाही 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 गर, अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन। दुई तिहाईको पाराले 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 सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। ओइ सरकार ओइ, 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 भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर, भ्रष्टाचारलाई कारवाही गर। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन। भ्रष्टाचार सरकार चाहिँदैन, भ्रष्टाचार सरकार चाहिँदैन। साथीहरू अलिकति अगाडि बसिदिउँ, एक एक पाइला पछाडि सरिदिउँ होला। एक एक पाइला पछाडि सरे पछाडि हामीलाई बस्न सजिलो हुन्छ। एक एक पाइला पछाडि सरिदिनु होला।
धन्यवाद शङ्कर श्रेष्ठज्यूलाई। साथीहरू कृपया मिलेर यथास्थानमा बसिदिनु होला। साथीहरू कृपया यथास्थानमा मिलेर बसिदिनु होला।
यो आन्दोलन कुनै पार्टीको जिन्दाबादको नारा उकाल्दैन, एउटै नारा उकाल्छ, त्यो भनेको नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। अन्त्यमा म सम्पूर्ण साथीहरूलाई राजनीतिक प्रतिशोधका विरुद्धमा प्रतिरोध गर्नको निमित्त म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
धेरै धेरै धन्यवाद।
शाहजहान विश्वकर्माज्यूलाई। साथीहरूलाई कृपया म यता ध्यान आकर्षण गर्नको लागि अनुरोध गर्न चाहन्छु। साथीहरू कृपया अनुशासित भएर आफ्नो यथास्थानमा बसिदिनु होला। साथीहरू कृपया यथास्थानमा अनुशासित रूपमा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तयारी अवस्थामा रहनको लागि माननीय गणेश पराजुलीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। अब एकदमै छोटो समयको लागि 2 मिनटका लागि आफ्नो छोटो मन्तव्यसहित धन्यवाद व्यक्त गर्नको लागि ललितपुर जिल्लाबाट बुद्धरत्न महर्जनज्यूलाई अनुरोध गर्दछु। त्यसपछि माननीय गणेश पराजुलीज्यू तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध।
अभियानमा समर्थनमा हुनुहुन्छ, हामी उहाँहरूको समर्थनमा छौँ। उहाँहरूको लडाइँ किसिमले उहाँहरूले आन्दोलन गरिरहेको छ, हामीहरूले आन्दोलन गरिरहेको छौँ, तर पुग्ने ठाउँ एउटै छ, गन्तव्य एउटै छ, सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्ने। फिर्ता गर्नको लागि हामीले यो निर्णायक आन्दोलन जारी राख्छौँ।
तपाईँहरूको साथमा केही नागरिकहरू साथमा हुनुहुन्छ, तर केहीले चाहिँ के अधिकांश आउनुहुन्छ नि, तर केहीले के गफ गरिरहेको छ भने तपाईँहरूले अदालतलाई त बिजोल्ने काम गर्नुभयो, यही भोइस चाहिँ पहिला किन रेज भएन, राष्ट्रसभाको सभापति एनएस भन्दा अगाडि, त्यसलाई कसरी
केही होइन, अधिकांश नागरिकहरू दिनदेखि नै राष्ट्र स्वतन्त्र पार्टीले अब सहकारी पीडितहरूको मुद्दा सम्बोधन गर्देला, अब सहकारी ऐनमा संशोधन साँच्चीकै लिएर आउला भन्ने डर लागेर यिनीहरूले पहिलो दिनदेखि नै संसद बन्धक बनाए, काम गर्न दिएनन् है। यो कुरा चाहिँ हजुरहरू सबैले स्पष्ट हुन पर्यो। त्यही भएर हामीले सहकारी पीडितहरूको न्यायको आन्दोलन आजबाट सुरु गरेको होइन, महिनौ भइसक्यो। यसलाई निरन्तरता दिनको लागि यो क्षणले चाहिँ एउटा ज्वालामुखी विस्फोट भएको जस्तो सहकारी पीडितहरू पनि हामी पनि अब सँगै अगाडि बढ्न आवश्यक छ।
तपाईँहरू ढिला किन आउनुभयो? अहिले पनि रविजी एनएस लगभग राष्ट्रसभामा पुगेको थियो मैदानमा, पैसा टिकट आउँदैन भन्ने पनि आरोप छ नि।
होइन, अहिले यो गिरफ्तारै नगर्नु भए भए, अहिले संसदै चलिरह भए हामी त संसदमै कुरो गर्थ्यौँ नि, संसदमै जोडका जोड आवाज उठाउँथ्यौँ नि। हामीले माग गरिरहेको छौँ विशेष अधिवेशन चला, यत्रो देशभरि आन्दोलन चलिरहेको छ, सहकारी पीडितहरू हजारौँको समस्या छ। अनि यस्तो बेलामा त सरकार उत्तरदायी भएर, जवाबदेही भएर, जनताप्रति जिम्मेवार भएर विशेष अधिवेशन बोलाएर होइन, इमर्जेन्सी अधिवेशन, I mean emergency संसद, सरी मैले अधिवेशन संसद चलाएर यो मुद्दा त छानबिन गर्नुपर्ने, यो मुद्दालाई किनारा लाउनु पर्ने, सहकारी ऐनमा संशोधन गर्नुपर्ने, संशोधित ऐन पास गरेर ल्याउनु पर्ने हो कि होइन? हो, नागरिकहरूले चाहिँ अब प्रश्न गर्नु पर्यो सरकारलाई, चाँडोभन्दा चाँडो आजै भर्खरै संसद चला न, संसद चलाउन सक्नु पर्यो नि। हामी त संसदमा कुरा गर्छौँ, जब सांसदहरूले संसदमा बोल्नको लागि संसद चलाउन त सडकमा आएर बोल्न परेन।
तपाईँहरूले त एमालेहरूले तपाईँहरूले कानुनको उल्लङ्घन गर्नुभयो, कारवाही गर्ने भन्ने कुरा पनि उठिरहेछ, यसलाई कसरी लिनुहुन्छ?
कारवाही गरून् होइन, कानुनी हिसाबले पुष्ट्याइ गरेर हामीले कानुनका उल्लङ्घन कहाँ कहाँ गऱ्यौँ पुष्ट्याइ गरेर कारवाही गरौँ होइन।
जाहेरी परिरहेछ।
अर्को कुरा, अब जस्तै अहिले हल्ला पनि सुनिरहेका छौँ, अब कास्कीबाट रूपन्देही लाने रे, रूपन्देही लैजाऊ, मधेस लैजाऊ, जुम्ला लैजाऊ, बारा लैजाऊ, कहाँ कहाँ लैजान्छौ, चितवन लैजाऊ, देशभरि लैजाऊ, देशभरि राष्ट्र स्वतन्त्र पार्टीको सङ्गठन विस्तार हुन्छ, झन् यसले हाम्रो अभियानलाई नै मद्दत पुग्छ। अर्कोमा त्यो मात्र होइन, देशभरि जहाँ लैजाऊ त्यहाँ नागरिकहरू सहकारी पीडित हुनुहुन्छ, जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ त्यहाँ सहकारी पीडित साथीहरू हामीसँग झन् जोडिँदै जानुहुन्छ। यो अभियान अझ ठुलो हुन्छ।
कास्की अब तपाईँहरूको केन्द्र आन्दोलनको केन्द्रित काठमाडौँ मात्रै हुन्छ कि फेरि तपाईँहरू पोखरै फर्किनुहुन्छ कि
यो देशभरिबाट आन्दोलन भइरहेको स्थिति छ, तपाईँहरूले देख्नु भएको छ होइन। अब यो यसलाई चाहिँ रोकेर रोकिन्छ जस्तो लाग्दैन, अब छेकेर पनि छेकिन्छ जस्तो लाग्दैन। जब एउटा दलभन्दा माथि समुदाय उठ्छ, समुदायभन्दा माथि अब नागरिक उठ्छ नि, नागरिकको आवाज भनेको सरकारलाई खबरदारी गर्न सक्ने सबैभन्दा ठुलो शक्ति हो। अब यसको चाहिँ उत्तर सरकारले अब कसरी दिन्छ हेर्दै जाउँ। यो आन्दोलन चाहिँ हिजोको दिनमा रविको हो कि जस्तो भ्रम भएको थियो, त्यसपछि अब यो सहकारी सम्पूर्ण सहकारी पीडितहरूको न्यायको आन्दोलन भइसकेको छ र योभन्दा पनि माथि उठेर सम्पूर्ण भ्रष्टाचारका काण्डहरूका सम्पूर्ण दोषीहरूलाई जेल नपचेसम्म, यिनीहरूलाई कारवाही नगरेसम्म यो आन्दोलन रोकिँदैन। त्यो मात्र होइन, अब सुशासनको जग हामीले नबसालेसम्म यो रोकिँदैन।
तपाईँहरूले आन्दोलन गर्नुभन्दा जाहेरी दिनु बेटर होला भनेर कतिपय कानुनविदहरूले पनि भनिराख्नु भएको छ, त्यसमा के छ जो जसको भ्रष्टाचार तपाईँहरूले
के को लागि जाहेरी दिने? के को लागि? विधिको शासनमा चलेको देश भए पो जाहेरी दिने भने, कानुनको शासनमा चलेको छ, आधारै नभएको थुनामा राखेर अनुसन्धान गर्नुपर्ने आधारै थिएन। हेर्नुहोस्, तीनवटा आधार हुन्छ। कुनै पनि दोषीलाई, कुनै पनि मुद्दाको दोषीलाई छानबिन गर्नको लागि थुनामा राखेर छानबिन गर्नलाई तीनवटा कानुनी आधार हुन्छ। एउटा भने चाहिँ बयान लिनको लागि सघाएन भने, अनुसन्धान प्रक्रियामा सघाएन भने त्यो एउटा भयो। दोस्रो भनेको दसैँ प्रमाणहरू उसले लुकाउन सक्ने, लुप्त गर्न सक्ने सम्भावना भयो भने भन्ने भयो। तेस्रो भनेको फरार हुन सक्ने सम्भावना भयो। अब हेर्नुहोस् है, बयान लिनलाई उहाँ आफै 10 घन्टासम्म बयान लिनुभएको छ होइन। अनुसन्धान प्रक्रियालाई सघाउँछु भनेर कास्कीले अनुसन्धान गर्ने हो कि रूपन्देहीले गर्ने हो कि बुटवलले गर्ने हो कि होइन, चितवनले गर्ने हो कि संसदीय छानबिन समितिले गर्ने हो कि, ल छानबिन गर म तयार छु भनेर त उहाँले नि भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्रका सम्पूर्ण सदस्यहरू मिलेर बुझाएरै आएको छ, ल छानबिन गर्नुहोस् भनेर होइन। भनेको थुनामा राख्ने नपर्ने त्यो एउटा। दोस्रो, दसैँ प्रमाणहरू लुकाउन सक्ने भन्ने कुरा। आफू गृहमन्त्री हुँदाखेरि एउटा प्रमाण लुकाउन नसकेको व्यक्तिले अहिले एउटा सांसद हुँदै गर्दा लुकाउला? दुई तिहाईको सरकार उनीहरूको छ अनि यता हामीले प्रमाण लुकाउला त होइन? त्यो एउटा भयो। तेस्रो कुरा फरार अभियुक्त। फरार उपयुक्त हुन्छ रवि लामिछाने जहिले गएर पार्टी अफिसमा बस्दैछन्, ल है यहीँ छु म, अभाइलेबल छु, उपलब्ध छु, जे जे गर्ने हो गर्नुहोस् भनेर भनेको तिनैवटा आधार नभएको व्यक्तिलाई थुनेर अनुसन्धान गर्नुपर्छ भन्ने प्रक्रिया न्यायसङ्गतै गलत रहेछ होइन, विधिसङ्गतै गलत रहेछ र त्यो पनि हामीले मन्जुर गऱ्यौँ, त्यो पनि हामी राजी भइदियौँ। अब म्याद थप गर्नुपर्ने यो तिनवटा आधार हुँदो रहेछ। यो तिनैवटा आधार नपुगेको केसमा दुई पटकसम्म म्याद थप भएको छ। अर्को एउटा तपाईँहरू सबैले बुझ्नुपर्ने कुरा के हो भने 6 दिनसम्म थुनामा राखियो होइन। 6 दिनसम्म थुनेर राख्दाखेरि 6 दिनमा 144 घन्टा हुन्छ। 144 घन्टामा 6 घन्टा पनि बयान ल्याएको छैन, 6 घन्टा पनि बयान ल्याएको छैन। उहाँले अड्डी कसेर बस्नु भएको छ, म सांसद पनि भेट्दिनँ, म हाम्रा केन्द्रीय सदस्य पनि भेट्दिनँ, म पार्टीका सदस्य कोही पनि भेट्दिनँ, तर म बयान दिन्छु, तपाईँहरू बयान लिनुहोस् भन्दाखेरि 6 घन्टा पनि बयान लिनु हुँदैन। अनि यो नियतवश गरिआएको कि होइन? यो राजनीतिक प्रतिशोध हो कि होइन? एउटा त थुनामा राख्नुपर्ने आधार छैन, अर्को म्याद थप्नुपर्ने आधार छैन, र म्याद थपेको छ, थुनामा राखेको छ, अनुसन्धानै गरेको छैन। अनुसन्धानै नगर्ने भए के को लागि लगेको? अनुसन्धान गर न, भरपुर अनुसन्धान गर। एउटा ट्याङ्ग्रो मात्रै प्रमाण भेट्यो भने पनि कारवाही गर, दोषी प्रमाणित हुनुभयो भने जुनसुकै हदको कारवाही कानुनसङ्गत भोग्न तयार छु भनेको छ नि त।
होइन, यसअघि पनि यही रवि दाको केसमा आयो, त्यो आउँदै गर्दा पनि त्यो अनुसन्धानको प्रक्रियामा जानुभन्दा पहिला चाहिँ रवि दोषी हो भन्ने प्रमाण भइसकेको हुन्छ।